The Headliners. The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। मेरो नाम हो अनिल। समसामयिक विषयमा छलफल गरिने यो कार्यक्रम तपाईँ शनिबार बाहेक प्रत्येक दिन यसै समयमा सुन्न सक्नुहुन्छ। कार्यक्रममा आज हामी एमाले नेता, पूर्व अर्थमन्त्री एवं वाम गठबन्धनको चुनावी घोषणापत्र निर्माण कार्यदलका सदस्य सुरेन्द्र पाण्डेसँग चुनावी घोषणापत्रबारे कुराकानी गर्दैछौँ। वाम गठबन्धनले आज घोषणापत्र सार्वजनिक गर्ने तयारी गरेको छ। कार्यक्रम सुन्दै जाँदा आजका अतिथिसँग तपाईँलाई पनि कुनै प्रश्न वा जिज्ञासा सोध्न मन लागेमा हाम्रो स्टुडियोको टेलिफोन नम्बर 5541905, टेलिफोन नम्बर पुनः एकपटक 5541905मा आफ्नो प्रश्न टिपाउन सक्नुहुन्छ। कार्यक्रमको दौरानमा उठिसकेका प्रश्नलाई कृपया नटिपाउनुहोला। पछिल्लो समय दलहरूले जारी गरेको चुनावी घोषणा पत्र बढी महत्त्वाकांक्षी, हावादारी र पुरा गर्न नसकिने खालको भन्दै आलोचना सुरु भएको छ। कङ्ग्रेसले अबको 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने महत्त्वाकांक्षी लक्ष्य चुनावी घोषणापत्रमा उल्लेख गरेको छ भने वाम गठबन्धन अझै एक कदम अगाडि छन्। गठबन्धनले 20,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखेको छ। वाम गठबन्धनले नेपालको गरिबी 10 वर्षमा शून्यमा झार्ने र प्रति व्यक्ति आय $5,000 पुर्याउने महत्त्वाकांक्षी योजना सारेको छ। दलले बनाएको चुनावी घोषणापत्र र पुरा गर्ने तथ्यगत आधार के हुन सक्छ? कुराकानीका लागि वाम गठबन्धन घोषणापत्र निर्माण समितिका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे अहिले हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पाण्डेजी, हेलो, नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
हेलो, नमस्कार।
तपाईँहरूले आज चुनावी घोषणापत्र सार्वजनिक गर्दै हुनुहुन्छ होइन?
हो,
खास गरी अब यो चुनावी घोषणापत्र 10 वर्षमा 20,000 मेगावाट विद्युत उत्पादन, $5,000 प्रति व्यक्ति आय, गरिबी शून्यमा झार्ने तपाईँहरूको चुनावी घोषणापत्रलाई पत्याउने हो भने जनताका दिन खुल्न अब धेरै दिन छैन होइन?
तपाईँले भन्नुभएको कुरामा निश्चितै रूपमा आलोचना गर्ने अथवा पत्याउन गाह्रो पर्ने जस्ता कुरा देखिन्छ आजसम्मको विगतलाई हेर्दा, अहिलेसम्मको अवस्था यसभन्दा अगाडिको विगतलाई हेर्दा। तर एउटा चिज म तपाईँहरूलाई के आशाको पक्ष पनि राख्न चाहन्छु भने यसभन्दा अगाडिका हाम्रा सम्पूर्ण समय, ध्यान, दृष्टिकोण, प्रयास सबै राजनीतिक परिवर्तन या राजनीतिक विषयमा मात्रै सीमित भयो, केन्द्रित भयो। अबको समय चाहिँ राजनीतिक विषयबाट अब हामी विकास र समृद्धिको यात्रातर्फ लाग्यौँ भन्ने यो एउटा आम बुझाइ छ र संविधानको कार्यान्वयनको पनि एउटा अन्तिम क्षणमा हामी छौँ। यो संविधान कार्यान्वयन भइसकेपछिको अबको सम्पूर्ण राष्ट्रिय ध्यान चाहिँ विकास र समृद्धितर्फ केन्द्रित हुन्छ। यहाँलाई एउटा कुरा म के भन्न चाहन्छु भने जस्तो हामीले जे गर्छौँ भनेर सङ्कल्प गर्ने र त्यसमा समर्पित भएर लाग्ने हो भने सम्भव रहेछ। पहिला राणा र पञ्चायत राजा ढाल्नलाई मान्छे असम्भव ठान्थे, त्यही मात्रै गर्ने, दिनरात ढाल्ने कि ढाल्ने भनेर लाग्दाखेरिमा ती सबै कुरा सम्भव भएर आए र हामीले त्यसमा सफलता प्राप्त गऱ्यौँ। अब हाम्रो गरिबी ढाल्नु छ र सम्पन्नता र समृद्धितर्फ जानु छ। त्यस हुनाले त्यसको लागि स्रोत कहाँ छ, प्रविधि कहाँ छ, औजारहरू कहाँ छन् र त्यसलाई कसरी प्राप्त गर्ने, स्वदेशी स्रोत कसरी हो, विदेशी कसरी हो, हाम्रा एनआरएन लगायतका स्रोतहरू के हुन्, त्यसमा मात्रै हामी केन्द्रित गऱ्यौँ भनेदेखि यसले असम्भव भन्ने देखिँदैन। जम्मै हामी नेपाल सरकारको तर्फबाट
पाण्डेजी, मैले भन्न खोजेको चाहिँ जस्तो तपाईँहरू हामी सबै एउटा महत्त्वाकांक्षी योजना सपना त बुनियो, सगरमाथा त चढ्नु छ, तर त्यसको औजारहरू के हो, स्रोत के हो, चढ्ने कसरी हो भन्ने कुरा त तथ्यगत आधारहरू त बनाउनु पर्छ होला नि।
निश्चित रूपमा तपाईँले भन्नुभएको कुरामा तपाईँले प्रश्न गर्ने काफी ठाउँ छन्। आजसम्मको अवस्था हेर्दाखेरिमा 1911मा बनेको चाहिँ विद्युत आजसम्म पनि 1000 मेगावाट क्रस गर्न नसकेको देशमा 100 वर्ष बढीमा तपाईँ 10 वर्षमा चाहिँ 20,000 कसरी बनाउनुहुन्छ भनेर भन्न सक्ने चाहिँ काफी आधार छ। म तपाईँलाई त्यो भन्ने ठाउँ दिन्छु। तर यस बिचमा चाहिँ थुप्रै चाहिँ आयोजना परियोजनाहरूको अध्ययन भएर डिपिआर बनेर निर्माणको लागि परिस्थिति चाहिँ अनुकूल भएको अवस्था छ। अब हामीले ठेक्कापट्टा र अन्य प्रक्रियामा लाग्ने र त्यसमा रहने अवरोधहरूलाई अन्त्य गर्ने हो भनेदेखि निर्माणको प्रक्रियाले तीव्रता लिनेछ।
सुरुमा यो जलविद्युत आयोजना 20,000 मेगावाट विद्युत उत्पादन गर्ने तपाईँहरूको लक्ष्यको बारेमा थोरै चर्चा गरौँ।
अब
जस्तो अन्य विषयहरूमा पनि तपाईँले स्पष्टीकरण दिनुहोला, आफ्नो चाहिँ विचारहरू भन्दै जानुहोला। जस्तो 20,000 मेगावाट विद्युत उत्पादन गर्ने तपाईँहरूले लक्ष्य राख्नु भएको छ अबको 10 वर्षभित्रमा, तर अहिले जलविद्युतको क्षेत्रमा हेरेको देखेको विकृति हेर्ने हो भने भयावह छ। तपाईँको माथिल्लो कर्णाली, अरुण तेस्रो, बुढी गण्डकी जस्ता जलविद्युत आयोजनाहरूको अन्यलता, त्यहाँभित्र भएका विकृति तपाईँहरूलाई पनि थाहा छ। यो बिचमा तपाईँहरू आफै पनि पटक पटक सरकारमा बसिसक्नु भएको छ। यी सामान्य कुराहरू अहिले वर्तमानमा भइरहेका कुराहरूमा देखिएको समस्या समाधानमा चाहिँ ध्यान नदिने, लक्ष्य चाहिँ ठुलो ठुलो राख्दै जाने हो भने पुरा चाहिँ कसरी हुन्छ, जनताले कसरी पत्याउने?
होइन, त्यसो मात्रै होइन। मैले के देख्दछु भने आर्थिक विकासका प्रारम्भिक दिनमा दिन गुजारेका देशहरू ठुला ठुला भ्रष्टाचारका स्क्यान्डलबाट पनि आए, तर त्यसले उनीहरूको विकास रोकिएन। म त्यसको एउटा एकदम ठुलो उदाहरण दक्षिण कोरियालाई दिन चाहन्छु।
होइन, मलाई यति मात्रै भनिदिनु, तपाईँले नेपालमा 20,000 मेगावाट विद्युत कसरी उत्पादन गर्नुहुन्छ? अहिले तपाईँको यो तिनवटा आयोजना मात्रै, अहिले मैले भनेका तिनवटा आयोजना 2500 मेगावाट मात्रै उत्पादन गरिदिने हो भने नेपालको विकास कायापलट हुन्छ। यो सामान्य कुरा छोडेर एकैचोटि 20,000मा पुग्दाखेरि त यो तपाईँ आफै चितवनको चुनावी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दिइरहनु भएको छ, कसरी पत्याइरह होला तपाईँको चुनावी भाषणलाई?
होइन होइन होइन, म तपाईँलाई के भन्न चाहन्छु भने जस्तो अहिले माथिल्लो तामाकोशी अन्तिम क्षणमा छ, त्यो बनेर आउने क्रम अब सम्भवतः यो 6-8 महिनाभित्र नै त्यो कुरा कम्प्लिट हुन्छ। अरू केही आयोजनाहरू चाहिँ बन्दैछन्, ती आयोजनाहरू पूर्ण हुने बित्तिकै नेपालमा लोड सेडिङको प्रारम्भिक अवस्था अन्त्य हुन्छ। त्यसकारण यो धेरै टाढाको कुरा छैन, 1-2 वर्षभित्र नै हामी लोड सेडिङ यो विगत केही 1-2 वर्षभित्र सामान्य विद्युतको वितरण प्रणालीलाई व्यवस्था गर्ने बित्तिकै लोड सेडिङ अन्त्य भएको छ देशमा, त्यो हामी देखिरहेछौँ। त्यो त हाम्रो उत्पादन मात्र होइन कि व्यवस्थापन वितरणमा रहेका चाहिँ अव्यवस्थालाई हटाउनु पर्ने कुरा पनि सँगसँगै रहेछ। हामीले एउटा मात्रै कुरा गऱ्यौँ उत्पादन भएन भनेर, तर वितरण र त्यसको सदुपयोगको कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा रहेछ। अब 20,000 मेगावाट हामीले,
त्यसको स्वामित्व त तपाईँले लिन खोज्नु भएको होइन होला है, त्यो त त्यतिसम्म चाहिँ नजाउँ होला।
हजुर
त्यसको स्वामित्व चाहिँ लिन खोज्नु भएको होइन होला।
होइन, मैले त्यो स्वामित्वको कुरा गरिरहेको छैन, स्वामित्वको कुरा मैले गरेँ होइन, भनेको अव्यवस्थाको कुरा चाहिँ रहेछ भन्ने कुरा त देखियो नि त, त्यो त हाम्रो आँखा अगाडि छ। त्यसो भएले यो कुरालाई करेक्सन गर्ने बित्तिकै पनि लोड सेडिङ, तपाईँले भनेको जस्तो लोड सेडिङको समस्या त अब हुँदैन हुँदैन, निश्चित छ, त्यो ढुक्क भयो हुन्छ। 20,000 मेगावाट त हामीले अब बिक्रीको लागि पनि आवश्यक चाहिँ बिक्री पनि गर्न सक्छौँ भन्ने उद्देश्यबाट यो चाहिँ हामीले भनिरहेका छौँ। जस्तो कतिपय चाहिँ के भने सम्बन्धित जस्तो विभाग छ, इपिसिएफ कन्ट्र्याक्ट या अरू कन्ट्र्याक्टका विधिहरूबाट पनि हामी फन्डिङ खोज्न सक्छौँ र सम्बन्धित के भनेदेखि जस्तो भारत, बङ्गलादेश या अरू चाइना सहितका मुलुकहरूसँग हामीले जोइन्टली हाम्रो विद्युतमा चाहिँ उनीहरूको लगानी आकर्षित गर्ने र तपाईँहरू आफै लगानी पनि खोज्नुहोस् र निर्माण पनि गर्नुहोस् र बिक्री वितरणको निम्ति पनि हामी अनुकूल व्यवस्था गर्छौँ भन्ने हो भने तपाईँले यो 20,000 मेगावाट होइन त्योभन्दा बढी बन्ने सम्भावना छ। हामीले के भनिरहेका छैनौँ भने यो सम्पूर्ण 20,000 मेगावाटको आर्थिक स्रोत स्वयं सरकारले जुटाउनेछ र सरकारले मात्रै बनाउनेछ भने होइन। सरकार, निजी क्षेत्र र अन्तर्राष्ट्रिय लगानीकर्ताहरू यो जम्मै चाहिँ क्षेत्रलाई समेटेर हामी चाहिँ के भने यो निर्माणको प्रक्रिया अगाडि बढाउँछौँ। एउटा विद्युत आयोजना, निकै ठुला विद्युत आयोजना पनि 10 वर्षमा चाहिँ निर्माण हुन सक्छ। त्यस हुनाले पनि हामीले यो कुरा गरिरहेका छौँ।
तपाईँले भने जस्तो त्यति सहजै तरिकाले विदेशीहरू नेपालमा लगानी गर्न आउलान् पाण्डेज्यू, जस्तो तपाईँ अर्थमन्त्री भइसक्नु भएको मान्छे अहिले मुस्किलले नेपालमा 5 खर्ब 6 खर्ब हाराहारीकोमा चाहिँ लगानी आउँदो रहेछ। तपाईँको 100 200 खर्ब रुपियाँ लगानी चाहिँ खर्ब रुपियाँ लगानी भने चुटकीका भरमा आउँछ भनेर कसरी आश्वस्त पार्नुहुन्छ?
होइन, मुख्य कुरा त के छ भने नेपालभित्रको लगानीको वातावरण हो। हडताल, बन्द, जुलुस, अवरोध, यस प्रकृतिको समय र राजनीतिक अस्थिरता, सधैँको सरकार हेरफेर, यस कुराले लगानीकर्ताहरूलाई उत्साहित गर्दैन या विश्वास सिर्जना गरेका छैन। अहिले जुन वाम गठबन्धन भएको छ र यो गठबन्धनले बहुमत प्राप्त गर्ने र एउटा स्थिर सरकार चाहिँ बन्छ भन्ने कुराको विश्वास हुने बित्तिकै लगानीलाई चाहिँ के भने प्रोत्साहित गर्नेछ। त्यो पनि यसको एउटा आधार हो, यसको राजनीतिक आधार पनि छ। मैले खालि आर्थिक कुरा मात्रै गरिरहेको छैन, राजनीति त आर्थिक कुराको एउटा महत्त्वपूर्ण अङ्ग हो। त्यो बेगर चाहिँ अर्थतन्त्र अगाडि जानै सक्दैन। त्यस हुनाले पनि हामी के भनिरहेछौँ भने कि यो गठबन्धन त्यसको लागि चाहिँ सहयोगी हुनेछ र बहुमत प्राप्त स्थिर सरकार हुने बित्तिकै त्यसले चाहिँ सबै क्षेत्रका लगानीकर्ताहरूलाई चाहिँ आकर्षित गर्छ र त्यो सहितको चाहिँ के भने प्रयासमा हामी यो विद्युत 20,000 मेगावाट उत्पादन गर्छौँ, देशलाई 5-10 वर्षमा 5,000 प्रति व्यक्ति आय बनाउँछौँ भन्ने हाम्रो सङ्कल्प हो। अहिले हामीले 90,000 करिब झन्डै भनौँ न 1 लाख रुपियाँ हाम्रो प्रति व्यक्ति आय छ।
यसलाई हामीले 5 गुणा वृद्धि गर्ने कुरा हो 10 वर्ष।
पाण्डेजी, खैर यो विषयमा अलिकति मोडौँ होला। जस्तो हिजो यही कार्यक्रममा पनि एकजना अर्थविदले भन्दै हुनुहुन्थ्यो, दलहरूले 20,000 25,000 जति पनि बनाउनु छु भन्न त पाइयो नि, तर त्यसको आधार पो दिन सकेनन् त भन्दै हुनुहुन्थ्यो। अर्को विषयमा जाउँ, तपाईँहरूले लक्ष्य जस्तो तपाईँले 5,000 प्रति व्यक्ति आय, $5,000 प्रति व्यक्ति आय पुर्याउने भन्नुभएको छ, 3 वर्षभित्रमै गरिबीको रेखा मुनि गरिबीलाई चाहिँ शून्यमा झार्ने, अन्त्य गर्ने 5 वर्षभित्रमा चाहिँ त्यो भन्नुभएको छ तपाईँहरूले, होइन?
3 महिना हामीले 5 वर्ष भनेका छौँ।
तर तपाईँहरूको लक्ष्य भेटाउनलाई कमसेकम प्रति वर्ष चाहिँ आर्थिक वृद्धि नेपालको 20% हाराहारीमा हुनुपर्ने रहेछ। तर गत वर्ष हामीले 7% हाराहारीमा आर्थिक वृद्धि भने पनि अर्थविदहरू के भन्छन् भने वास्तविक रूपमा 4% भन्दा भएको छैन भन्ने कुराहरू आइरहेछन्। त्यसका लागि अब तपाईँहरूकै लक्ष्य भेटाउने हो भने विकासतर्फ मात्रै 26 खर्ब रुपियाँ बराबरको लगानी आवश्यकता पर्ने रहेछ। नेपालको समग्र बजेट नै अहिले 12 अर्ब रुपियाँ हाराहारीको मा छ, त्यो पनि विकास खर्च भनेको 3-3.5 खर्बको हाराहारीमा मात्रै छ। अर्को कुरा तपाईँलाई जोडौँ, नेपालको क्यापिटल आउटपुट रेसियोको पुरै नेगेटिभ छ। त्यो भनेको तपाईँ कुनै आयोजनामा 6 करोड रुपियाँ लगानी गर्नुभयो भने प्रतिफल भने 1 करोड रुपियाँ मात्रै आउँछ। यस्तो अवस्थामा तपाईँहरूको लक्ष्य पुरा गर्ने आधार के हुन्छ?
तपाईँले केही आधारहरू भन्नुभएको छ, त्यो अहिलेसम्मको स्थिति त्यस्तै हो। झन्डै झन्डै हामीले अब इन्टरनल रेट अफ रिटर्न चाहिँ 18+ भयो भने हामी ती आयोजनाहरू भाइबल हुन्छ भन्ने सामान्य हाम्रो अहिलेको विश्लेषण छ। कैयौँ आयोजनाहरू त्योभन्दा बढी प्रतिफल दिने खालका पनि छन् र खास गरी हाम्रो सरकारी लगानी चाहिँ त्यति उत्पादनमूलक छैन र लाभदायी छैन। त्यसको हाम्रो ब्युरोक्रेटिक कुराहरू, ठेक्कापट्टाका प्रणालीहरू, ढिलो काम ढिलो गर्ने तरिकाहरू जस्ता तमाम कुराहरूले के भने त्यो तपाईँले भनेको जस्तो पुँजीको प्रतिफल कमजोर छ, त्यो म मान्दछु। त्यसले जति समय चाहिँ बढी लिन्छ त्यसले स्वाभाविक रूपमा त्यसको आउटपुट कम हुन्छ, त्यो सामान्य कुरा हो। जति कम समयमा हामी निर्माण गर्छौँ, हाम्रो देशको दृष्टिकोण पनि खराब छ। कम पैसामा बनाउनुपर्छ भन्ने होइन कि कम समयमा बनाउनुपर्छ भन्ने कुराको हाम्रो चिन्तन आउन सकेको छैन। त्यही चिज चाहिँ 25 वर्ष लाएर बनाउनु र त्यही चिज चाहिँ 4 वर्षमा बनाउने कुराले धेरै फरक पार्छ भन्ने कुराको सामान्य अङ्कगणित पनि हामी अथवा हाम्रो धेरैजसो मानिसहरू नीति निर्मातादेखि लिएर पत्रकार चाहिँ हरेक व्यावसायिक क्षेत्रहरूमा पनि कम समयमा धेरै प्रतिफल दिनुपर्छ भन्ने व्यावसायिक चेतना कम आएको कारणले त्यस्तो भएको हो। तर यो कामले नै सिक्ने कुरा हो, यो फेरि त्यतिकै हठात आउने कुरा पनि होइन।
होइन, भविष्यको गन्तव्य कोर्ने भने वर्तमानको आधारमा पनि टेक्नुपर्छ होला।
अनुभव
जस्तो अहिले राष्ट्रिय प्राथमिकता प्राप्त झन्डै 2 दर्जन आयोजनामा 5% पनि विकास खर्च हुन सकेको छैन।
होइन, निश्चित रूपमा
यो वर्ष भन्ने हो भने तपाईँको विकास खर्च 5%को हाराहारीमा पनि छुन सकेको छैन। यस्तो वर्तमान छ हाम्रो।
होइन, तपाईँले भन्नुभएको कुरामा म त्यसमा विमति राख्नुपर्ने धेरै कुरा छैन। 1960s मैले कोरियाको विकास हेरेँ।
हजुर हजुर।
60sमा 2080 के अरे 1980मा पुर्याउँदा हामी आधा प्राविधिक र आधा साधारण बनाउने छौँ भनेर घोषणा गरे पाक चुङ्गीले, र इकोनोमीलाई यहाँ पुर्याउँछौँ भने कसैले पत्याएन, 20 वर्षको चाहिँ प्रोजेक्सन। तर उनको चाहिँ 79मै उनको हत्या भएर उनी मर्नुभन्दा पहिला नै त्यो लक्ष्यमा उनीहरूले पुर्याए। केही त्यस्ता सफल उदाहरण छन्, हामी चीन लगायत सिङ्गापुर लगायतका केही सफल उदाहरण छन्। अब नकारात्मक उदाहरणहरू त हाम्रो सामु छ्यास छ। हामी हाम्रो छिमेकी देशहरू, संसारका धेरै देशहरूमा नकारात्मक उदाहरणहरूको डुङ्गुर छ। त्यो नकारात्मक उदाहरणहरू नै कायम गरिरह्यौँ भने तपाईँले भनेको कुरा सत्य हो कि यी हाम्रा कागजका घोषणा मात्रै हुनेछन्, तर हामी त्यो कागजका घोषणा हुन दिन्नौँ। यसलाई हामी व्यवहारमा कार्यान्वयन गर्नको लागि
तर यति भन्दा भन्दै पनि तपाईँहरू तथ्यगत आधारमा गएर अलिकति वास्तविक अलिकति कम मात्रै गरिदिएको भए जनताले पत्याउँथ्यो कि भनेर तपाईँ चितवनमा बसेर चाहिँ चुनावी घोषणापत्र भनिरहँदाखेरि तपाईँ आफैलाई पनि कतिको सहज महसुस भइरह होला?
होइन, मैले यस्तो छ, घोषणापत्र निर्माण गर्दाखेरिमा म मात्रै व्यक्ति त हुन्न नि त, हामी सबै मिलेर गर्छौँ। कतिपय साथीहरू बढी नै उत्साहित पनि बन्नुहुन्छ, कतिपय साथीहरू अलिकति यसलाई चाहिँ तुलनात्मक रूपले यसलाई चाहिँ अलिक वस्तुवादी बनाउँ भन्ने हुन्छ। यो स्वाभाविक कुरा हो, किनभने यसभित्र आकांक्षा, महत्वाकांक्षा, जनताका सबै दिल, उद्देश्य, आवश्यकता सबै व्यक्त भएका हुन्छन्। त्यो व्यक्त गर्ने तरिकाहरूको बारेमा कोही बढी उत्साहित हुनुहुन्छ, कोही अलिकति अर्को कोणबाट गर्नुहुन्छ।
हजुर
तर समग्रतामा हामीले एउटा नयाँ डेस्टिनेसन कोर्नु त छँदैछ, त्यो डेस्टिनेसन कोर्ने हिसाबले पनि हामीले यो घोषणापत्रलाई अगाडि सार्नुपर्छ भन्ने यसको मूल मोटो हो। तर यसको अर्थ के भने चाहिँ यही घोषणापत्रमा हामीले यसका कठिनाई र कमजोरीहरू या यसभन्दा अगाडिका समस्याहरूको बारेमा पनि उल्लेख गरेका छौँ।
हजुर।
यी कमजोरीहरूलाई हटाउनुपर्छ भन्ने कुरालाई पनि सँगसँगै हामीले भनेका छौँ। यसलाई खालि त्यो पाटोलाई बिर्सेर राम्रा कुरा मात्रै गर्नेछौँ भनेर हामीले भनेका छैनौँ। त्यस हुनाले यसमा केही आधार छन्, मैले यस कारणले भन्न खोजेको हुँ।
पाण्डेजी, यहाँलाई केही बेर कार्यक्रममा रोक्नुपर्ने बेला भएको छ। अब हामी ब्रेकतर्फ जाँदैछौँ। ब्रेकपछि केही श्रोताका प्रश्नसहित हामी थप छलफल गर्नेछौँ। कृपया टेलिफोन सम्पर्कमा रहिदिनु हुन म यहाँलाई आग्रह गर्दछु। अहिलेलाई भने छोटो ब्रेक। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ। कार्यक्रमको नाम हो द हेडलाइनर्स। ब्रेकपछि कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। कार्यक्रममा आज हामीले दलहरूको महत्त्वाकांक्षी चुनावी घोषणापत्र र समृद्धिका आधारका विषयमा वाम गठबन्धनको चुनावी घोषणापत्र निर्माण कार्यदलका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेसँग कुराकानी गरिरहेका छौँ। पाण्डेजी, पुनः स्वागत छ तपाईँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
धेरै श्रोताले प्रश्न टिपाउनु भएको छ, मेरा पनि केही बाँकी नै छन्। अब केही श्रोताका प्रश्नभन्दा अगाडि मेरै प्रश्नतर्फ लैजान्छु म तपाईँलाई। जस्तो कुनै कालखण्डमा नेपाल र सिङ्गापुर विकासको एउटै चरणमा थिए भनिन्छ, श्रीलङ्का आज कहाँ छ त्यो हामी सबैले देखेकै छौँ। श्रीलङ्का पनि नेपाल जस्तै लामो द्वन्द्वमा फस्यो, तर त्यहाँ अहिले गरिबीको रेखामुनि रहेका चाहिँ सर्वसाधारणको सङ्ख्या 6% हाराहारीमा सीमित गरिएको छ भनिन्छ। राजनीतिक प्रतिबद्धता र नेताहरूमा चाहिँ त्यो किसिमको प्रतिबद्धता भयो भने त पुरा गर्न सकिने रहेछ नि विकास, होइन? तर हाम्रोमा चाहिँ किन हुन सकेन?
होइन, हाम्रो देशको पनि हिसाब हेर्नुहुन्छ भने गरिबी निकै तीव्र रूपले घटिरहेको छ। त्यसका कारणहरू सरकारी प्रयास मात्रै भन्दिनँ म, चाहे वैदेशिक रोजगारीमा गएर या अन्य पक्ष, धेरै पक्ष छन्, जस्तो 20% हाराहारीमा हाम्रो अहिले गरिबी झरेको छ र यसलाई हामीले न्यून गर्नको लागि त्यहाँ शून्यमा झार्नलाई पनि हामीलाई जुन किसिमको गरिबीको चाहिँ दर घटिरहेको छ, गरिबीको स्थिति घटिरहेको छ, त्यो हामीलाई गाह्रो पर्दैन, म त्यस्तो लाग्दछ।
हजुर।
तर सँगसँगै हामीले के छ भने यो काम तब सम्भव हुन्छ जब देशमा स्वयं रोजगारी हामी सिर्जना गर्न सक्छौँ र आय वृद्धि गर्न सक्छौँ। अहिले हाम्रो भइरहेको के छ भन्दा हाम्रो जनशक्तिले उत्पादन गरेर वस्तु चाहिँ निर्यात गरेर आर्जन गर्नुपर्ने प्रवृत्तिलाई चाहिँ बढाउनु पर्ने ठाउँमा हामीले हाम्रो जनशक्तिलाई बाहिर पठाउने र अनि उनीहरूले उत्पादन गरेको, विदेशमा उत्पादन गरेको वस्तु त्यो उनीहरूले त्यहाँ कमाएको पैसा ल्याएर नेपालमा उपयोग गरिरहेका छन् र जुन उल्टो ट्रेन्ड हो, यसलाई बदल्ने र स्वयं देशभित्र चाहिँ उत्पादन गरेर देशको आवश्यकता पुरा गर्दै विदेशमा सहित निर्यात गर्ने त्यसतर्फको हाम्रो औद्योगिक नीति या राष्ट्रिय चाहिँ आय के अरे अर्थतन्त्र निर्माण गर्ने, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने त्यो दिशातर्फ अब हामीले लाग्नुपर्छ। त्यसो गऱ्यौँ भने तपाईँले भनेको जस्तो गरिबी चाहिँ लाई शून्यमा झार्नको लागि पनि हामीलाई धेरै समयको आवश्यकता पर्दैन।
अब केही श्रोताका प्रश्नतर्फ लिएर जान चाहेँ मैले तपाईँलाई।
त्यस खालका नीतिमा जानुपर्छ।
हजुर, ललितपुर चापागाउँबाट राजु बजगाईले सोध्नु भएको छ एउटा प्रश्न। एमाले 2051को मध्यावधि निर्वाचनमा प्रतिबद्धता जनाइसकेको पूर्व पश्चिम विद्युतीय रेलमार्ग अझै पनि आकाशको फल बनेको छ। 20,000 मेगावाट विद्युत, $5,000 प्रति व्यक्ति आय, यो पनि दिवा सपना मात्रै त हो नि हाम्रो लागि भनेर सोध्नु भएको छ उहाँले।
अनि तपाईँले भनेको त आजसम्मको दिवा सपनै भएका छन्। एमालेको 51 सालको सरकार 9 महिनाभन्दा अगाडि बढेन, यहाँहरूलाई थाहा छ। त्यसपछिका सरकारहरू सधैँ संसदको चाहिँ अस्तव्यस्त र सधैँ सरकार ढाल्ने र सरकार बनाउने नै मात्रै सीमित भयो। यस कारणले त्यसपछि त्यही बिचमा द्वन्द्व भयो। हामी होल हाम्रो सिङ्गो देशको ध्यान नै द्वन्द्व समाधान र राजनीतिक चाहिँ समस्याको समाधानतर्फ केन्द्रित भयो। त्यस हुनाले अब अघि नै मैले भनिसकेको छु कि त्यो विषय चाहिँ हामीले समाधान गरेका छौँ। अब यसपछिको ध्यान चाहिँ सम्पूर्ण रूपमा आर्थिक वृद्धितर्फ केन्द्रित हुन्छ। त्यस हुनाले हामी आशा गरौँ तपाईँलाई पनि यो आकाशको फल अथवा सपनाको चाहिँ कुराहरू हामीले बाँड्न खोजेको होइन, विपनामा त्यसलाई चाहिँ झार्नको लागि यो प्रयास हुन्छ र अबको दिनमा यो निर्वाचनपछि त्यसतर्फ मुलुक अगाडि बढ्छ, कमसेकम पनि न्यूनतम रूपमा पनि अगाडि बढ्छ, यो विश्वास दिलाउन चाहन्छु।
हजुर हजुर। बाबुराम भट्टराईले सोध्नु भएको छ चाबहिलबाट, चीनका राष्ट्रपतिले व्यक्तिगत सम्पत्ति थुपार्नेलाई कम्युनिस्ट नै होइन भनेर भन्नुभएको छ। उहाँको सिद्धान्तमा नेपालमा सबै कम्युनिस्टहरू कम्युनिस्ट होइनन् होला है, सबै धनवान छन् नि नेपालमा त भनेर सोध्नु भएको छ।
होइन, यो व्यक्तिगत सम्पत्ति आदि इत्यादिको बारेमा त्यत्रो धेरै चिन्ता गर्नुपर्ने म देख्दिनँ। म तपाईँलाई भनौँ, नेपालमा 240 वर्षदेखि राज्य चाहिँ शासन गरेर एकदम धनी धनाढ्य भयो र शाहवंशीय राजा राजतन्त्रले लुट्यो भएर धेरै हामी चर्चा गर्ने गर्दछौँ। मैले यसो अहिले आएर फर्केर हेर्छु, राजतन्त्र गइसकेपछि शाहवंशीय राजामा 240 वर्षका अनेक वंशहरूले शासन गरे, अनेक व्यक्तिहरूले शासन गरे, कसको सम्पत्ति कति रहेछ भनेर हेर्दाखेरिमा अहिले सामनेमा ज्ञानेन्द्र शाह र उनको सम्पत्ति भन्दा बाहेक शाहवंशीय राजा घरको चाहिँ कति सम्पत्ति छ भनेर कोही व्यक्तिले औलो भाँचेर भन्न सक्ने अवस्था देख्दिनँ म।
त्यो जनताहरूमा गुनासो छ नि पाण्डेज्यू, जस्तो राजा त गए तर नयाँ राजाहरू आए, जनताका लागि त उस्तै जुन।
होइन होइन होइन, मलाई भन्न दिनुहोस् न।
हजुर
त्यस हुनाले यो सम्पत्तिको कुरा चाहिँ के हो भने यो अलेक्जेन्डर द ग्रेटले भनेको कुरा म सम्झिन्छु कि उनले ग्रिसदेखि भारतसम्म चाहिँ आएर चाहिँ विस्तार गरे, आफ्नो साम्राज्य विस्तार गरेर भनेछन् उनी मर्ने बेलामा, म मर्दाखेरिमा मेरा हातहरू दुइटै खुला छोडेर लगिदिनु ताकि जनताले बुझोस् कि संसार विजेताको हात रित्तै गयो भएर। त्यसैले अहिलेसम्मका कति साम्राज्यहरू आएर कति गए, कति शासक आएर कति गए, तिनका सम्पत्ति कहाँ छन् त, कसले लिएर गयो भन्दा कसैको लाभ आजका हामीले पनि
त्यो ध्रुव सत्य हाम्रा नेताहरूमा किन कारण भन्ने गुनासो हो नि सधैँ जनताको त।
होइन, जनताकै पनि कतिपय गुनासो सत्यपरक छैन, म त्यो भन्न चाहन्छु। मैले यो कुरा किन भनेको भन्दा मै पनि हिजो जतिखेर पञ्चायत विरोधी आन्दोलनमा म लागेको थिएँ, राजा विरोधी आन्दोलनमा लागेको थिएँ, साँच्चीकै राजाहरू त शाहवंशीय राजाहरूको साम्राज्य त निकै धेरै होला, सारा सम्पत्ति उनकै हातमा होला भन्दा सम्पत्ति उनका हातमा रहेनछ। तपाईँ अहिले हिसाब गर्नुहोस्, ज्ञानेन्द्र शाह र तिनका परिवारमा रहेको सम्पत्ति बाहेक
समय एकदम कम छ पाण्डेजी, अब एकदमै छोटोमा जवाब अपेक्षा गर्छु तपाईँसँग। भरत अधिकारीले नयाँ बानेश्वर र छविरमण अधिकारीले सिनामङ्गलबाट एउटै आशयको प्रश्न गर्नुभएको छ। घोषणापत्रमा उल्लेख भएका कुरा जनताका लागि पुरा गर्न सक्नु भएन भने के गर्नुहुन्छ त्यस पछाडि भनेर सोध्नु भएको छ उहाँले।
होइन। त्यसको लागि हाम्रो जवाफदेहीपूर्ण चाहिँ भूमिका हुनुपर्छ भन्ने कुरामा तपाईँले भन्नुभएको, खास गरी जवाफदेही लिँदैनन्, घोषणापत्रमा लेख्छन् भन्ने नै तपाईँको सायद टिप्पणी हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यसतर्फ अबको राजनीति जानुपर्छ र हाम्रो सम्पूर्ण चाहिँ नागरिक समाज, अगुवाहरू, मिडिया सबै क्षेत्रले यसको खबरदारी गर्नुपर्छ। डे वानदेखि नै तिमीले भनेको घोषणापत्रको परिणाम के आयो भनेर प्रश्न गर्ने जागरुक समाज जति हुन्छ राज्यमा त्यति धेरै पार्टीहरू जवाफदेही युक्त हुन्छन् र यदि जवाफदेही निर्वाह नगर्ने पार्टीहरू जनताको नजरबाट चाहिँ बिलाएर जान्छन्, अर्को चुनावमा उनीहरू पराजित हुन्छन्।
हजुर, नगेन्द्र लामिछानेले धनकुटा र मेघराज पौडेलले सप्तरीबाट सोध्नु भएको छ, संविधान निर्माणका बेला प्रत्यक्ष निर्वाचित कार्यकारी हुन्छ भन्ने जनआशा थियो, तपाईँले पनि त्यो कुरा सुरुमा उठाउनु भएको थियो, अहिले त यो आशा मऱ्यो नि, वाम गठबन्धनले फेरि यो कुरा उठाउला संविधानमा निर्वाचनपछि 2/3 मत ल्यायो भने भनेर सोध्नु भएको छ उहाँले।
होइन, त्यस्तो अहिले हामीले कुनै ठोस कुरा केही पनि गरेका छैनौँ र कार्यकारी राष्ट्रपति भएर स्वत विकास हुन्छ र संसदीय संसदले चुनेको प्रधानमन्त्री भएपछि स्वत चाहिँ आर्थिक रूपले पछाडि पर्छ भन्ने कुरा चाहिँ सत्य होइन।
नवराज पौडेलले किर्तिपुरबाट ज्यादै पेचिलो प्रश्न गर्नुभएको छ तपाईँलाई। दक्षिण कोरियाको उदाहरण त दिनुभयो, त्यही दक्षिण कोरिया जान लाखौँ युवा आज लाइनमा बसिरहेका छन्, त्यस्ता युवालाई नरोकी नेपाललाई दक्षिण कोरिया चाहिँ कसरी बनाउनुहुन्छ तपाईँहरू भनेर सोध्नु भएको छ।
यही कुरा म भन्दैछु, दक्षिण कोरियाको स्थितिको बारेमा मेरो पनि बुझाइ के थियो भने दक्षिण कोरिया चाहिँ पछौटे विदेश परस्त एउटा नीति बोकेको देश भनेको त्यहाँभन्दा राष्ट्रवादी मानिसहरू चाहिँ मैले देखिनँ, मैले पनि म आफू पनि गएर हेरेँ। त्यसैले हामीले हाम्रो देश निर्माण गर्ने कुरामा परिश्रमी जनता र इमान्दार सरकार, यो दुईटा कुराको संयोग हुनुपर्छ। जनता परिश्रमी भएनन् भने पनि देश बन्दैन, इमान्दार सरकार र इमान्दार राज्य भएन भने पनि देश बन्दैन। त्यसैले यो दुईटाको संयोग हामीले मिलाउनुपर्छ, इमान्दार सरकार, परिश्रमी जनता, यो दुईटाको संयोग मिलाएर अब हामी जानुपर्छ।
हजुर पाण्डेजी, कार्यक्रममा समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, यहाँलाई धेरै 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 धन्यवाद।
हस्, धन्यवाद।
हवस् त आजका लागि कार्यक्रमको समय सकिएको छ। कार्यक्रममा आज हामीले दलहरूको महत्त्वाकांक्षी चुनावी घोषणापत्र र समृद्धिका आधारका विषयमा वाम गठबन्धनको चुनावी घोषणापत्र निर्माण कार्यदलका सदस्य एवं पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डेसँग कुराकानी गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउने र सुनेर साथ दिने तपाईँ श्रोतालाई धेरै धेरै धन्यवाद। फरक प्रसङ्ग र अतिथि लिएर हामी कार्यक्रममा भोलि पुनः आउनेछौँ। आजको कार्यक्रमबाट न्युज डेस्कका सबै सहकर्मीसहित प्राविधिक साथी कृष्ण भण्डारी र म अनिल परियार बिदा माग्छौँ। नमस्कार।